यो हाम्रो बीचको मामला हो, यो हाम्रो आन्तरिक मामला हो। तँलाई बीचमा टाङ अडाउने कुनै मतलब छैन।
अशान्ते, मान्छे भएर जन्मेपछि मान्छेको दुःख बुझ्ने कोसिस गर। एउटा गरिबलाई आफ्नो शक्ति नदेखा। आखिर एउटा गरिबलाई त आफ्नो अहङ्कारको शिकार किन बनाउँछस्, हँ? त्यसैले म भन्छु, यसलाई छोड्दे।
बस्नेत, तँलाई सानो भूतिको कुरा गर्न त आउँदो रहेछ। साह्रै दया लाग्छ होइन यसमाथि? त्यसो भए ठिक छ, यसले खाएको मेरो ऋणको पैसा तैँले चुक्ता गर्दे, म यसलाई छाडिदिन्छु।
अशान्ते, तैँले बिर्सिस आफ्नो अतीत? कमसे कम यो गरिबमाथि दया गरेर आफ्ना अतीतका पापहरूबाट मुक्ति हुने कोसिस गर। यति चाँडो बिर्सिस आफ्ना अतीतका दिनहरू?
छैन, कहाँ बिर्सिन्छु यति सजिलै। त्यही कारण त भन्दैछु, आजदेखि उपरान्त अशान्त बहादुरको घरमा बाहेक यस गाउँमा कसैको घरमा पनि शान्ति हुने छैन, बुझिस्? बस्नेत, बस्नेत, ब्रह्मा विष्णु महेश, को हो त्यो? कुन भगवान हो त्यो? हँ? किन सबैजना त्यस गधाको बखान गरेर थाक्दैनन्? किन?
किनकि हजुर, उसले आफ्नो घाँस काटेर अरूलाई खुवाउँछ। साँझ बिहान झरी भन्दैन, गाउँले दुखीहरूको सेवा गर्छ। वाह वाह वाह, क्या छाती छ छोराको, कपाल कोरेर।
भगवानले त्यसको रक्षा गरोस्।
कपाल कोरेर हजुर।
तर गर्दैन फिस्टे। त गधाले पनि त्यसकै बखान गर्छस्?
कहाँको बखान गर्नु नि, मैले त त्यसलाई सरापे पो त। हजुरले इसारा गरेपछि म सबै कुरो बुझिहाल्छु नि। कहाँ, कसरी, कतिचोटि लडाउँ हजुर त्यसलाई, कपाल कोरेर।
बलले होइन, बुद्धिले लडा। त्यसलाई बेइज्जत गर्ने कुनै उपाय सोच। अनि सुन, त्यो लडेपछि कहिले पनि उठ्न नसकोस्, बुझिस्?
पहिले नै सोचेको भए चार पाँचवटा पिण्ड हसुरिसक्थ्यो होला, तर खोइ।
फिस्टे, सुन, त्यो बस्नेतले त्यो विधवा र उसको छोरालाई सहरको अस्पताल लिएर गयो रे। डाक्टरसँग झगडा पनि भयो रे। किन थाहा छ तँलाई? किनकि त्यो विधवा र बस्नेतको बीचमा शारीरिक सम्बन्ध भएकोले, अनैतिक सम्बन्ध भएको कारणले, बुझिस्? जा, गाउँघरमा सुनाइदे सबैलाई, 120 किलोमिटरको गतिले। जा, गइहाल।
मैले हजुरको बुद्धिलाई माने। नेता हुने बुद्धि भने यही हो हजुर, कपाल कोरेर। गएँ हजुर म अहिले।
भगवानले त्यसको रक्षा गरोस्, तर गर्दैन, गर्दैन। त्यसो भए त्यो बस्नेतले आफूलाई चोखो साबित गर्नलाई गाउँका बुढापाकाहरूलाई पकाएर मेरो इज्जतको ज्याली पिटेर हिँड्दैछ। भगवानले त्यसको रक्षा गरोस्।
बाप रे बाप, त्यति मात्रै कहाँ हो र हजुर? त्यो सरम छाडाले गरेको कुरो सुन्यो भने त कानै अपवित्र हुन्छ हजुर, कपाल कोरेर।
त्यो गधाले मलाई त्यस्तो सुन्नै नहुने गाली पनि गर्यो।
कहाँको हजुर, त्यसले त हजुरको बुवा, हजुरबुवालाई पनि सरापे हजुर, कपाल कोरेर।
फिस्टे, आजसम्म यो गाउँमा अशान्तको अगाडि शिर ठाडो गरेर कुरा गर्ने हिम्मत कसैको थिएन। तर त्यो बस्नेतको छाउरोले सारा गाउँलेहरूलाई मेरो विरुद्ध भड्काइसक्यो। तँलाई थाहा छ फिस्टे, निभ्ने बेलाको बत्ती साह्रै चम्किलो हुन्छ। सरस्वती।
तपाईँ किन आउनुभयो?
मलाई तँसँग एउटा सानो कुरा थियो।
भन्नुस्, के हो?
त्यो बस्नेत छ नि, त्यसले तँसँग हातपात गर्यो भन्दै तैँले घर खेत सबै बगस पाउँछेस्। मेरो इज्जतको सवाल हो सरस्वती, मलाई सहयोग गर्दे, बरु तैँले जे माग्छेस् म दिनलाई तयार छु।
भन्दे सरस्वती भन्दे, तेरो बाउको के जान्छ? यस्तो घरखेत हात पर्ने मौका फेरि आउँदैन, कपाल कोरेर।
कुन जन्मको पापले विधवै हुन परेको छ?
त्यतिले नपुगेर अब म धर्म बेचौँ? त्यो पनि बस्नेत काजी जस्तोलाई फसाएर मार्छौ भने मर्छु, तर मबाट यस्तो नीच काम हुँदैन।
हेर सरस्वती, धेरै आदर्श नझाड। पैसाले मै हुँ भन्नेलाई पनि झुकाउँछ।
मरेर जाँदा सँगै नजाने धनको निम्ति म आफ्नो धर्म बेच्दिनँ। तपाईँहरू गइहाल्नुहोस्।
जान त म जान्छु, र यदि तैँले मेरो कुरा मानेनस् भने मैले तँलाई जे पनि गर्न सक्छु। अझै पनि के बिग्रेको छैन। सोच, भगवानले तेरो रक्षा गरोस्। जाऊ।
महेश, पढ्ने बेला त गुच्चा खेलेर बस्छस्, घरै शून्य हुन्छ भनेर भाइसँग सहर पढ्न पठाइन, तेरो पनि बिजाइ पर्दछ। हेर न आमा भएर तमासा हेरेर बसेकी, जा भित्र पढ्न जा।
जति पढे पनि बुझिँदैन, हिसाब गरे उत्तरै मिल्दैन।
आफूले नबुझेको कुरा मास्टरलाई सोध्नुपर्छ।
सोधा त हो नि, नबुझेको कुरा आमा बाबुसँग सोध्नु भन्नुहुन्छ।
हे भगवान, सबैका आमा बाबुले पढ्न जानेको भए बच्चालाई किन स्कुल पठाउँछ? अब त स्कुल पनि व्यापार गर्ने अखडा भइसक्यो।
ज्योति दाइ किन ढिला गरे? मलाई कस्तो भोक लाग्यो, के खाने खोइ?
खै के खाने के खाने, भोक लाग्यो भन्दैमा माटो खानु भएन, दाउरा कसैले किनेन, के गर्ने भन त?
तैँले खानै नपाएपछि मकहाँ नआएर बहिनीलाई त्यसै भोकै राख्नुहुन्छ? तैँले के गरेको सागर यस्तो?
हेर्नुहोस् न काका, दाइलाई मागेर खान लाज लाग्छ रे।
हेर सागर, चोरेर ढाँटेर खान पो लाज हुन्छ त, काकासँग मागेर खान के को लाज? उल्लु लायो रुपियाँ किनेर खानु।
काका पनि हामी सँगै बसेर खानुस् न।
अहिले मेरो खेतमा काम छ, पछि सँगै बसेर खाउँला है छोरी।
ज्योति, म खानेकुरा किनेर ल्याउँछु, तिमी बस्दै गर है।
होइन है बस्नेत काजी, के हो इज्जत धानेर गाउँमा बस्ने कि नाक काटेर डाँडो काट्ने? के विचार छ कपाल कोरेर?
स्यालले कराउँदैमा बाघले डराएर जङ्गल छोड्दैन फिस्टे। भन त यत्रो हुल बाँधेर कसको जन्ती बाख्रो खान आएको?
कसो बस्ने थिए त त्यो विधवै सरस्वतीसँग आँखा छलेर लसपस मात्रै किन गर्छस्? बिहे गर्न। जन्ती बाख्रो खानु परे पनि खाउला।
दाजु र बहिनीको जस्तो पवित्र नातामा पनि तिमीहरू पापको बिउ रोप्न खोज्छौ? अलिकति पापदेखि डरा शान्ते, डरा।
पाप धेरै खल्तीमा राख्यो भने गनाउँछ। छिटो बिहा गर, होइन भने सारा गाउँ उठाएर गाई जात्रा गरिदिउँला कपाल कोरेर।
किन च्याठेर कराउँछस् फिस्टे? सक्छस् भने सरस्वतीलाई डाकेर बस्नेत पापी हो भन्न लगा, अनि जे गर्नुपर्छ गरौँ, नत्र तिमीहरूको धम्कीले म डराउनेवाला छैन।
फुच्चेको हातमा तलवार, भगवानले तेरो रक्षा गरोस्, तर गर्दैन। फिस्टे।
हजुर।
ए फिस्टे।
हजुर मालिक।
सुन, आज त्यो बस्नेत गधाले सरस्वतीलाई मेरो पन्जाबाट छुटायो। अब त्यो गधाले सारा गाउँमा मेरो बेइज्जत गर्ने प्रयास गर्छ। त्यो गधाले म माथि हात पनि उठायो।
अब हजुर पनि हजुरमाथि हात उठाउन यो गाउँमा कसको हिम्मत कपाल कोरेर?
भगवानले मेरो रक्षा गरोस्। अब कुनै पनि हालतमा त्यो बस्नेतलाई यमराजको जिम्मा लगाउनु पर्छ, चाहे त्यसको लागि मलाई मेरो इटा भट्टा बेच्न किन नपरोस्।
अब चिन्ता लिन पर्दैन हजुर, मेरो बही खातामा त्यसको आयु मात्र 24 घन्टा बाँकी छ कपाल कोरेर। भोलि गाउँमा मेला छ, सोच्नुहोस् त हजुर, शुभ दिनमा शुभ कार्य गर्दा फलिफापै हुन्छ कपाल कोरेर।
सावित्री, तेरा ती कलिला बच्चाहरूको मायाले र तेरो मुख हेरेर मात्र अहिलेसम्म म चुप लागेर बसेको थिएँ, नत्र अहिलेसम्म तँलाई तेरो लोग्नेले लिएको ऋण असुल्न मैले तँलाई घरबाट निकाल्न सक्थेँ। त्यसैले मैले भनेको मान सावित्री, मलाई तेरो जवानी अर्पण गरिदे सावित्री।
तैँले मेरो छोरालाई टुहुरो त बनाइस् बनाइस्, अझ घरबार विहीन बनाउने षड्यन्त्र रच्दैछस्। तर त यस षड्यन्त्रमा कहिले सफल हुन सक्दैनस्, बुझिस्?
सागर जाउँ।
सावित्री, मैले भनेको मान सावित्री। आइज, आइज सावित्री, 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 सावित्री।
मेरो अक्कलबाट सावित्रीको इज्जत अशान्तिको हातबाट स्वाहा। हे प्रभु, अब त कसो नहोला मेरो बिहे। अनि त म पनि कसैको पोइ। 2-4 वर्षपछि छोराछोरीले पापा माग्छन् रोइ रोइ कपाल कोरेर।
फिस्टे, त यहाँ कपाल कोरेर बस्दैछस्, त्यहाँ त्यो जाबो बस्नेतको छौरोले हेर मेरो के गति बनायो।
मेरो आमै नि त भुसुक्कै पारेछ बच्चाले। हजुर जस्तो बहादुर मान्छेको यो गति, छाउरो त मसुरको पो रहेछ कपाल कोरेर।
चुप लाग, फुत्केर भाग्यो र मात्रै, नत्र मैले त्यो गधाको।
अब यसो त्यसलाई तलमाथि गर्नु पर्यो नि हजुर, नत्र हाम्रो शिर कसो।
बस, त्यसको औषधि पनि मसँग छ। आज पो त्यो बस्नेतको छौरोले आफ्नो आमालाई बचायो। अब हेर्छु भोलि कसरी त्यो सारा गाउँलेहरूको अगाडि बचाउँदो रहेछ।
असान्ते, कमजोर मान्छेलाई पिटेर आफ्नो शक्ति नदेखा। उठ्नुहोस् काका, जाऊ हिँड्नुहोस्।
मसुर रहेछ छाउरो त।
फिस्टे, भगवानले यसको रक्षा गरोस्।
कपाल कोरेर हजुर।
तर गर्दैन फिस्टे, गर्दैन।
आमा, ज्योति आमा खै छिटो भन्न।
आमा! किन महेश?
आमा, अब तपाईँले काम गर्नु पर्दैन। भाइ एसएलसीमा फर्स्ट डिभिजनमा पास भएछ।
भाइले एसएलसी पास गर्दैमा केही हुँदैन बाबु। तेरो बुवाले सत्यको बाटोमा लाग्दा अकालमै ज्यान गुमाउनु पर्यो। त्यसैले तैँले तेरो भाइलाई न्यायको रक्षक बनाई सत्यको विजय गराउने कर्तव्यनिष्ठ देशको सेवक बना। तब मात्र तेरी आमाले काम गर्न छाड्नेछिन्, अन्यथा तेरी आमा काम गर्नबाट डराउँदिनन्।
आमा, म तपाईँलाई आज वचन दिन्छु, मेरो भाइलाई म न्यायको रक्षक बनाउने छु। यो मेरो प्रतिज्ञा भयो।
यही हो हजुर त्यो सागरको जग्गा।
त्यो महेश र सागरले थाहा पायो भने हजुरको टाउको फुटबल खेल्छ हजुर कपाल कोरेर। त्यो डाका महेशले अस्ति मेरो करङ आए झन्डै दोबारेको हजुर। धन्न बच्चामा आमाले राम्रोसँग तेल लाउनु भएको रहेछ मात्र कपाल कोरेर।
सिंहको मुटु उधारो लिएको अशान्तको टाउको फुटबल खेल्ने हुर्मत त्यो स्यालमा छैन फिस्टे। बरु सुन, त्यो सागरको जग्गा कसरी हाम्रो हात पार्ने त्यसको कुनै उपाय सोच।
उपाय?
अँ साँच्ची, अब कुरो मिल्ला नमिल्ला, काभ्रे मेरै जिल्ला। कुरो के भने नि हजुर, एक मात्र उपाय ज्योति।
अन्धी जसको चारैतिर अन्ध्यारो ही अन्ध्यारो छ,
त्यही अँध्यारोमा त कसैले कसैलाई चिन्दैन नि, कि कसो कपाल कोरेर।
गधा, जीवनमा पहिलो पटक तैँले बुद्धिमानी कुरा गरिस्।
महेश,
ए महेश, किन आँखा तरेर हेर्छस्? के तैँले नाङ्लो ठटाएर हात्ती तर्साउन खोजे? म चाहिँ तर्सिनेवाला छैन, बुझिस्?
महेशले हात्ती तर्साउन नाङ्लो ठटाउनु पर्दैन अशान्ते। हात्ती पछार्ने तागत यी दुई हातमा छन्।
छोड्दे महेश, आकाशमा थुके आफ्नै मुखमा छिट्टा। जाउँ हिँड।
थुक्क बल्ल बुझे आकाश थुक्क, ए होइन होइन कपाल कोरेर।
गधा, तैँले के बुझिस्? सबै बुझ्ने कुरा त त्यो गधा महेशले बुझ्यो। भगवानले तिनीहरूको रक्षा गरोस्, तर गर्दैन। बरु सोच, तिनीहरू काम गरेको इँटाभट्टालाई कसरी डुबाउने।
बाबु, खाना खान हिँड।
आमा, मलाई खान मन छैन।
कति दिन खाँदैनस् बाबु? अब पिर गरेर केही हुँदैन।
जबसम्म अशान्तिसँग मेरो बुवा सागर र मेरो बहिनीको बदला लिँदिन तबसम्म मलाई भोक र प्यासको पर्वाह छैन।
महेश, के सोचेको?
आमा, हामी सहर जाउँ। आमा।
किन जाने सहर?
आमा, यहाँ बस्दा सागर र ज्योतिको सम्झनाले पिरलिरहन्छ। सहरमा भाइ पनि पढ्दैछ, मन पनि त्यतै लाग्छ। फेरि उसले पनि हाम्रो साथ पाउँछ। त्यसै पनि अब यहाँ बसेर के गर्ने?
ए भाइ, कति भयो?
45 रुपियाँ भयो।
45? कसरी 45? बानेश्वरबाट यहाँ सधैँ म ट्याक्सीमा आउँछु, 30 रुपियाँ मात्र तिर्छु। तेरो यो ट्याम्पूमा चाहिँ 45? तेरो मिटरको गोलमाल हो कि तेरो इमानको गोलमाल? हँ?
खुरुक्क 45 रुपियाँ दिनुहोस्, लामो गन्धन होइन। अरूको मिटर गोलमाल होला, तर टेम्पो काजीको मिटर कहिले गोलमाल हुँदैन, बुझ्नुभयो?
हेर भाइ, एउटा कुरा म भन्छु, इमानको कमाइ वर्षौँलाई पुग्छ, बेइमानको कमाइ क्षणभरलाई। तँलाई म 50 दिन्छु, तर एउटा कुरा याद गर्नु, यसले न त धनी बन्छस् न म गरिबै बन्छु।
बडो इमान कुरा गर्दो रहेछ।
इमानको कुरा, खेती नगरे आफ्नो घरै चल्दैन। अहिलेसम्म त बचेकै छ, मरेपछि जे होला होला।
ल पैसा ल्याऊ।
होइन साउजी, 50 रुपियाँ लाग्छ।
के को 50? हँ, 20 ल्याऊ।
होइन, मैले अघि नै भनिसकेँ, 20 होइन 50 रुपियाँ लाग्छ।
होइन साँच्ची, भरियाको ज्याला किन यसरी बढेको? हँ,
बजार भाउ घटेर होला साउजी।
सानो मान्छेसँग लामो कुरा गर्नु र इज्जत गुमाउनु एउटै कुरा हो। ल लि पैसा।
हेर्नुहोस्, म भिखारी होइन, यो मेरो मेहनतको मजदुरी हो। एउटा गरिब भरियाको पसिनाको कमाई यसरी भैँमा फ्याँकेर होइन, खुरुक्क इज्जत गरेर हातमा दिनुहोस्।
वाह, जाबो भरियाको यत्रो फुर्ती, खुरुक्क पैसा टिपेर गइहाल, नत्र
नत्र के गर्नुहुन्छ तपाईँले? यो पैसा नभएको भए तपाईँ धनी हुनुहुन्न थियो। यदि यो पैसा भएको भए म गरिब हुन्न थिएँ। हामी जस्तो गरिब नभएको भए तपाईँ जस्तो धनीको इज्जत कसले गर्थ्यो? ए मूर्ख,
जसको भाग्यमा भारी नबोकिकन एक साक जुर्दैन त्यसको यत्रो फुर्ती।
मेरो मेहनतको कमाईलाई भैँमा फ्याँक्छस्? खुरुक्क टिपेर हातमा दे।
हेर, हात चाहिँ नछोड, तँलाई चाहिन्छ भने टिपेर लैजा खुरुक्क।
ए इज्जतदार मान्छे, यदि आफूले इज्जत पाउनु छ भने अरूको पनि इज्जत गर्न सिक। मेरो मेहनतको कमाई खुरुक्क उठाएर हातमा दे। हातमा।
दिन्छु बाबा, दिन्छु, हो दिन्छु। ल ल जानुस्। कस्तो क्या इमान्दार रहेछ यार मान्छे त।
तपाईँको ब्याग लिनुहोस्।
हजुर, धन्यवाद। सुन्नुहोस् त, यो तपाईँलाई इनाम।
धन्यवाद। हामी आफ्नो पाखुराको शक्ति ख्याउँछौँ।
तपाईँ जस्तो मान्छे यस संसारमा हुन्जेल जहिले पनि जित सत्यकै हुन्छ, बुझ्नुभयो? सत्यकै हुन्छ।
धन्यवाद। एउटा गरिबको इज्जत गर्नुभयो, त्यही नै मेरो अभाग्य हो।
जो मनको धनी छ त्यो कहिले गरिब हुँदैन।
अशान्ते, भाग अशान्ते भाग। कति दिन भाग्छस्? अब यो संसारमा तेरो दाना पानी धेरै दिनको लागि छैन। भाग।
हेर्नुहोस् हजुर, म दिनभरि भारी बोक्छु आफ्नो परिवार पाल्नको लागि। अब हजुरले दिन्छु भनेको मजदुरीमा पनि गोलमाल गर्नुभयो भने मेरो बाल बच्चा जान सब भोक भोकै मर्छन् हजुर।
मलाई तेरो भाषण सुन्नु छैन। लिन्छस् भने मैले दिएको जति लि, लिन्नस् भने पाउँदैनस्, बुझिस्?
दाइ, तपाईँको यस सहरमा आलिसान महल होला, कार होला, असङ्ख्य सम्पत्ति होला, त्यसैले तपाईँ आफ्नो रफ देखाउँदै हुनुहुन्छ। बिचरा यो गरिब जसले दिनभरि अरूको भारी बोकेर आफ्नो जिन्दगी चलाउँछ, त्यसलाई तपाईँ जस्तो भलाद्मी मान्छेले यसरी ब्ल्याकमेल गर्न खोज्नु शोभा दिँदैन। प्लिज दाइ, बिचराको मजदुरी दिनुहोस्। यदि तपाईँसँग पैसा छैन भने तपाईँको यो खोक्रो रवाफ हटाउनुहोस् र यसले जस्तै मजदुरी गरेर खाने बानी बसाल्नुहोस्।
ल ल, यस्ताहरूको विवादमा पर्नुभन्दा दिनै बेस।
धन्यवाद। एउटा असहाय गरिबलाई सहयोग गर्नुभयो, मलाई खुसी लाग्यो। दिनुहोस् तपाईँको झोला, म घरसम्म पुर्याइदिन्छु। जाउँ।
हेर्नुहोस्, तपाईँ यसरी मेरो पछि लागेर आफ्नो जीवन खेर नफाल्नुहोस् दामिनीजी।
दामिनी जी होइन, दामिनी सिर्फ तपाईँको।
हेर्नुहोस्, जुन बाटोमा म हिँडिरहेको छु त्यो बाटोको धुलो हुँ म, र त्यो धुलोलाई प्रत्येक मान्छेले टेकेर घरमा छिर्नुभन्दा अगाडि टकटकाउँछ। त्यो धुलोले घरको शोभा दिँदैन दामिनीजी।
फेरि जी, त्यही धुलोमाथि मान्छेहरू ठुला ठुला महल ठहर्याउँछन् र मृत्युपछि पनि त्यही धुलोमाथि विलिन हुन्छन्।
यी सब भावनाका कुराहरू हुन्। जीवन यसरी चल्दैन। त्यसैले बाटोको धुलोलाई बाटोमै बिर्सिदिनुहोस्।
मैले यसरी छोडिदिने भए तपाईँको पछि किन लाग्थे? जीवन चल्छ या चल्दैन यो कुरा बुझ्न तपाईँले आफूले चलाइरहनु भएको ठेलालाई हेर्नुहोस्।
जीवनसँग ठेलाको के नाता?
छ महेश, ठुलो सम्बन्ध छ। ठेला गाडी गुड्नको लागि जस्तो दुई पाङ्राको भूमिका हुन्छ, त्यस्तै जीवनको गोरेटोमा हिँड्नको लागि तपाईँको र मेरो पनि उस्तै भूमिका हुन्छ। देख्नुभयो, तपाईँको सहारा मेरो लागि कति आवश्यक रहेछ। आमा, तपाईँ बताइदिन सक्नुहुन्छ यहाँ महेशको घर कहाँ छ?
महेशको घर थाहा छ मलाई, हिँड जाउँ। महेश तिम्रो को नि साथी?
खै साथी भनौँ कि जीवन साथी। म चाहिँ ऊदेखि भुतुक्कै हुन्छु, तर ऊ चाहिँ मदेखि टाढा टाढा जान खोज्छ। तपाईँ नै बताइदिनुहोस् न आमा, म उसलाई कसरी फसाउँ?
तपाईँ
किन भित्र नबोलाउने?
आउनुहोस्।
तिमीहरू एकछिन बस्दै गर, म पल्लो घरसम्म पुगेर आउँछु है।
उहाँ चाहिँ को हो नि?
उहाँ मेरी आमा।
आमा? लौ आपत पर्यो। सबै कुरा खुलेपछि के को आपत होइन महेश?
हँ? ए भाइ, जाँच कस्तो भयो?
साह्रै राम्रो भयो दाइ।
ऊ मेरो भाइ भूपेश, अनि ऊ
मेरी भाउजू होला होइन दाइ?
महेश पनि यस बेलासम्म आइपुगेन। नानी तिमी बस्दै गर है, म पसलसम्म पुगेर आउँछु।
होइन आमा, तपाईँ बस्दै गर्नुहोस्, म गएर आउँछु।
को? अशान्ते त?
हो, म अशान्ते। तेरो त्यो छोराहरूलाई सम्झाइदे सावित्री, अशान्तेको बाटो छेक्नेको के दुर्गति हुन्छ भनेर त्यो तँलाई राम्ररी थाहा छ।
त मलाई धम्काउन आएको होइनस्। तँलाई तेरो प्राणको सुरक्षा नभएर मसँग भिख माग्न आएको होस्, बुझिस्? तेरो प्राण मेरो छोरोको मुठीमा छ। जुन दिन उसले मुठी खोल्छ नि त्यस दिन तेरो प्राण पखेर उड्नेछ, बुझिस्?
चुप लाग बुढी, कसको प्राण कसको मुठीमा छ त्यो तैँले पछि मात्रै थाहा पाउनेछस्। अहिले त म तँलाई यहाँ तेरो लोग्ने, तेरो अन्धी छोरी अनि अर्को छोराको सम्झना मात्रै दिन आएको। भगवानले तेरो रक्षा गरोस्, तर गर्दैन।
को हो त्यो आमा? कोसँग कुरा गर्नुभएको?
त्यही अशान्तेसँग।
अशान्ते? खै कहाँ छ त्यो अशान्ते? आमा, त्यो अशान्ते कहाँ छ?
त्यो अशान्तेले हामीलाई धम्काएर गयो बा।
त्यो अशान्ते